गाइस गइसक्यो आरुपोखरी, लभली ठाउँ छ है त। आरुपोखरी बाटो चाहिँ ठ्याक्क देउराली ट्राभल हुँदैछ हाम्रो चाहिँ। बाटो कस्तो छ नि होइन, गाउँ बाक्लो छ है त यो ठाउँ के। आरुगढ गाउँपालिका वडा नम्बर 7 आरुपोखरी। आरुको पहिला त कतिको पानीले के बाटो हल्का हिलो भयो, तर त्यस्तो हिलो कि होइन। अबको 5 वर्षमा पिच हुन्छ कि बाटो नि आशा छ। अब तेल नि महँगिहाल्यो यार, युट्युबमा भिडियो हालेर हामीले पैसा कमाउँछ कि तेल हाल्ने पैसा आउँछ कि गाइज। आसे आसमा जाने भयो जिन्दगानी। उमेश सोल्टी घरमै है, कहाँबाट लानु जानु पर्यो भने। 200को तेल हालेर हिँड्नको मजा छुट्टै हुन्छ है गाइज। अब चाहिँ आरुपोखरी गाउँ बक्कल छ है त। सम्झनामा आइरहने तिम्रो यादहरू। ब्याडमिन्टन खेलेर त हातै दुख्ने रहेछ यार। आज त क्या दुखेको क्या हो, हामीले वार्मअप नगरेर क्या सम्झ्यो। वार्मअपसम्म गऱ्यो भने केही हुँदैन क्या। वार्मअपसम्म छैन, त्यसै खेलेको नि यहाँबाट हात सात यसो तन्काएर खेल्यो भने त केही हुँदैन। लभली ठाउँ छ। सन्जयलाई कि दिने मलाई कि नदिने ले भनेर सम्झिनु। बाइक आयो नि अन्त त्यसलाई त्यो के लागेन रहेछ है त। पहिला फुटबल खेल्ने ग्राउन्ड पनि आयो यार हामी यार, तरै गराउन खेलेन यार, मात्रै गरायो यार। पहिला यार गराएको नहुन्थ्यो फुटबल, आजभोलि त सम्झिन नि गाह्रै भयो यार। यो गराएको फुटबल हुन्थ्यो है त पहिला। एकचोटि राखेको थियो हामी खेल्दै नभ्यायो क्या, जम्मा 6-7 टिम भएको थियो। ए गर ठुलो गर त यहाँ तल। सुरुङ नि कस्तो टाढा देखाएको थिएन होला। सम्झनामा बाटोकै लभली छ है त। ल बर्खामा नि यो बाटो त बिग्रिन्न होला। सातवटा बाटो भएको ठाउँतिर नै आइपुग्नु लाग्यो हामी। ठ्याक्कै सातवटा बाटो है त, बन्नु पर्ला अब। त्यहाँनिर कि सातवटा बाटो छ है गाइस यो गाउँमा के। बोर्डिङ पहिलाको, अहिले त अब छैन बोर्डिङ, किन नचलाए पनि यहाँ नत्र हामी नि यार अस्ट्रेलिया पुग्न पाउँथ्यो यार, यहाँ बोर्डिङ भइरहेको भए यार। त्यही बोर्डिङ पढेर गयो केटाहरू, त्यो भाइहरू गयो, अलिकति छिटो छिटो जन्मिएछ क्या हामी यार। अरे यो सबै चाटे भन्ने कि साँच्चीकै भने भन्ने त केटोले।
साँच्ची नै।
एउटा जर्किन किनेर घरमा चाहिँ छैन यार। 20 लिटरले कति किन्दा रबर भनेको 1000को रबर कहिले किनेर आयो भने त ठिकै हुन्छ होला। 200 रुपियाँ भइसक्यो।
200 रुपियाँ ठिकै हुन्छ है, 200बाट पनि बढ्छ नि।
बन्न त 30-40 बढ्छ, त्यहाँबाट बढ्दैन। कति लडाइँ हुन्छ हो, लडाइँ नि अनि साना साना हामी है त 7वटा बाटोको ठाउँतिर नै आइपुग्यो त्यहाँ। 7वटा बाटो खै त गाइस ल
यहाँ रोक्ने हो र?
यार सोधौँ न यत्तिकै।
अलि छ होला दिदी है। ल हाम्रो साउन्डलाई पनि देखाइदिनु भयो।
त्यसै
के छ साउन्ड दिदी? भिडियोमा साउन्ड दिदीलाई पनि देखाइदिनु। खाना खानुभयो?
ल 7वटा बाटो है यहाँ फेरि एउटा दुईवटा ए माथि पनि छ है फेरि 5वटा। दुईवटा बाटो मात्र गर्ने क्या हामीले, दुईवटा बाटो 5वटामा दुईवटाकै गर्ने है त। हिमाल त सिधै नदेख्ने कि है, गर्मी लागिसक्यो यार। एक लोट पानी पऱ्यो भने कि हिमाल लप्ली देख्दै कि।
बाटो त दामी भएको।
ओ बा ल
हिमाली छेउमा मेरो गाउँ।
पहिलाको बाटो के हो, अहिले बिग्रियो होला। यो बाटो पनि जानु त जान्छ है गाइस, अहिले त बनाएन रहेछ, तर यो बाटो कि अझै नजिकको बाटो हो क्या, हिँडेर जाने बाटो के छ है। यो बाटो फुटबल सुज भयो भने बाल्न फुटबल खेल्न आउनुहुन्थ्यो यार। त्यहाँ नि कोही पनि छैन होला अहिले त। यो गाउँको लभली छ है, लास्ट गाउँ बाँस घाट छ यार।
आयो जेनजी चोक।
यताबाट चुरुङ नजिक देखिने हो नि हाम्रोतिरबाट के, त्यहाँबाट त कति टाढा देख्छ भने चुरुङ यार।
तर जाँदा यता नजिक पर्छ।
यताबाट नजिक हो होइन, उस्तै उस्तै हो। त्यो बाटो नि लभली नै है हामी है।
बाटो राम्रो छ।
चुरुङ जात्रा धरि गयो यार उ बेला यार। पेट्रोलको जात्रा त एउटा छोडेन होला है हामीले।
हेलो, के गाउँ?
लालगाउँ है त गाइस ल। च्याप्प च्याप्प त्यो अर्ग्यानिक टोल छ यता ल।
हिमाली गाउँमा मेरो घर।
नाला अहिले त गाउँको विकास पनि भइरहेको त, त्यता नाला छ, कटिङ हान्दै रहेछ भर्खर। यो चौतारा पनि राम्रो छ जस्तो है।
बनाउलो।
तिमी बसेको यता कि लाइट पर्ने रहेछ, तर यता यो ठाउँ के सबसे ठुलो गाउँ छ है यता नि, तर अँध्यारो देख्ने रहेछ। यो गाउँको नाम के अरे बिर्सेँ नि त यार। गिलिङ। गिलिङ अनि घरहरू त लोड धेरै छ नि गिलिङमा नि। कतै त पिच पनि छ है त गाइस ल। ढलान यहाँ लास्ट अप्ठ्यारो थियो, जे पनि खुसी लाग्यो बाटो चाहिँ राम्रो भए देखेर क्या। सबैतिर यतिको भए पो रमाइलो हुने यार बाटो पनि यार। पहिला हेरी त स्वर्ग नै हो बाटो त। पारी गाउँ त्यहाँबाट लानु पर्थ्यो क्या बाटो,
छोटो पर्थ्यो
छोटो पर्थ्यो नि होइन, बाइक लाने मात्र बाटो के। ल त बालुवा आइपुग माइपुग भयो। बालुवा नि आज त भिडियो गरेर हो क्या, ठुलो देखाएको त यार। यहाँनिर के डेन्जर तर्साउँछ है त सोल्टीहरू। ल यहाँनिर जोगिनु है त, यहाँ हरर बत्ती बल्छ क्या, आगो बल्छ क्या राति के 7-8 बजीतिर क्या।
तर डढेलो ला हुन्छ।
यहाँ प्रायः त्यहीँ मात्र बोले हो क्या, एउटा मात्र पछि आफै मर्छ मऱ्यो, तर यहाँ डेन्जर तर्साउँछ है ठाउँमा क्या। हो क्या, किन म आफै परेको छु। अब तर्सा आयो कि बत्ती आगो मात्रै एक ठाउँ मात्र बोल्यो, तर्साउँछ भने लगाइदियो एउटाले। राति पनि भएको थियो, सातु गयो मेरो चाहिँ। ग्याजेट ठिटाल्ने के काम गरेर रहेछ?
आठ चौकीहरूको बाइकहरू हो
गोरु हो होइन, यहीँ कुन काम गरिरहेको यिनीहरू।
हो र।
एके 5 खुवा देउराली बालुवाको फुटबल मैदान बवाल छ है त ग्राउन्ड पनि। पहिला टुर्नामेन्ट त मजाले हुन्थ्यो, आज हुँदै हुँदै छोडिहाल्यो, गोरुले हान्छ जस्तै यहाँ रोक। आरुघाट गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद।
ए
तपाईँले काम गरे हो? ट्राई गरेर
क्रोएसिया त पैसा कमाउने राम्रै हुन्छ नि, युरोप हो। मैले नि पागल थियो यार, गेम राख्ने ट्याक्क गेम मुजी हारेपछि लुइट बिचबाट निस्केर हिँड्ने, उही नै जम्मा गर्ने जाने, अनि भटेर ऊ लड्नु लाबाट त भेट्यो नि छोड्या फुटसलमा।
कहाँ कहाँ फुटसलमा टुर्नामेन्ट गर्थ्यो
उहिले जताकोलाई पनि बोलाउने, सबै चिनेको उसले भाइहरू जति, अनि टिम लिएर आउने, अनि हारेपछि चाहिँ पैसा नतिरिकन लुइ त बिचमै निस्केर हिँड्ने क्या रिसाएर।
है त बालुवा है त, लभली ठाउँ छ है त। त्यो पनि भेट भयो भने धेरै भयो यार। आज बेलाउले खुट्टा हान्नु खोजेँ है क्या भने ठाउँ न यहाँ त्यस्तो भिडियो बनाएर त्यही गरेर गर्ने है त।
उठाउनु
यो ठाउँकै हाम्रो बालुवा हो। यो ठाउँ के पहिला लास्ट रमाइलो लाग्थ्यो, आज भोलि खोइ किन हो किन हो,
टाढो भयो,
टाढा भयो। एकछिन स्टप गर न, पऱ्यो अलिकति उता अझै टर्न उता पछि एकछिन टक्क अलिकति अगाडि। बास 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 बास
भारी पनि बलियो होला लाइट।
है त, त्यो लभली छ है त। ल राइट, खोइ तेल मँगिन्छ भने अब दुबईबाट अझै 20 लिटर तेल अझ भनिसक्यो, 200 रुपियाँ तेलमा। यस्तो छ माहौल। अब कति महँगिने हो गाइस यार। अब हामी नि अब बुलेट छोडेरै एब्सेन्ट नै हिँड्नु परिरह। अङ्कल थन्नुपर्छ छ है? ए हस् सर हस्।
ल यहाँ जेसीहरू देखाउनु।
के देखाउनु यस्तो कुराहरू देखाउनु हुन्न नि त। अब गएर के गर्ने भन्ने हुन्छ है घर गएर।
धुलो पनि लाग्यो होला,
बाइक चलाउनु त्यो सफा गर न अब यहाँ गएर
सफा कति गर्ने र भरे गरेर औषधि लगाएर
फेरि सफा गर, राति हो क्या सफा गर्ने। अरे ठाउँ के अब बाटोकै सानो छ हाम्रोतिरको, तर यो बाटो पनि बस आउँछ है फेरि केटा हो, बस हिँड्ने बाटो है फेरि यो हाम्रो ल्याला हो फेरि। भिआइपी बस पनि हिँड्छ है बाटो। 50वटा म्याजिक र उति हाल्ने भने अरे सन्जु अटो चलाउने हो त। सुरु सुरुमा त चल्छ नि डरले नि, पछि चाहिँ चल्दैन मलाई।
किन बुढाबुढीहरू 50वटा चाहिँ धेरै हुन्छ, 5वटासम्म चाहिँ चल्छ।
सबैतिर हो नि त फेरि।
5वटा चाहिँ राम्रै चल्छ।
किन्नु पर्ला जस्तो लाग्यो एउटा अटो यार। अब भारी बोक्नु पनि सजिलो हुन्छ नि अटोमा त, तर यस्तो बाटो के काम लाग्यो अटो, पिच भएकै हुन्थ्यो, खत्तम हुन्छ नि सम्झ यस्तो बाटो क्या।
तर के नहुने, उतातिर चल्छ त।
कहाँतिर चल्छ?
त्यो माथि हाम्रो बहिनीको गाउँ कहाँ हो त्यसमा, त्यहाँ माथि धरि कुल्लु कुदिरहेको थियो।
चल्न चल्छ नि, छिटो थोत्रो हुन्छ भन्ने कुरो हो नि त। अहिले त्यो पहिलाको एकदम रमाइलो ठाउँ हो हाम्रो चाहिँ। अहिले के सुनसान भएको, कोही छैन। पहिला यहाँ आएर लभली लभली फोटो हानिदिन्थ्यो हामीले। र जक्सन अहिले के अब सुनसान छ आएर नि यार। एकदम रमाइलो लभली प्लेस थियो हाम्रो। अब चाहिँ धारपानी गुरुङ गाउँ भर्सेस मगन गाउँ छ यहाँ के। माथि के सबै झ्याप्पै आए बाहुन्दै जनै लाएर छ।
हेलफोन जाने हो क्या? हेलफोन
होइन नि त, इन्ट्रेस्टिङ जान्छ। भीमसेन के को ट्रेनिङमा गएको रहेछ?
मकै सिँगाहरू।
के फुटबल राखेको थियो कि मकैसिङमा? राखेको छैन होला।
तर मकै
ऊ पारीको कै देउराली स्कुल है,
सिङ नै विकास हुनै सकेन यार। त्यो हेर न, त्यो बाटो जहिले टोटो त्यहाँ टोटो जान्छ।
त्यहाँबाट त हाइवे नजिक हो नि। चितवन अब कहाँ गोर्खा भन्दा उनीहरूलाई सपिङ गर्न चितवन नजिक रहेछ। यो के एलसीको बाँसघारी होइन?
सम्झीलाई यही भिडियोबाट धेरै सम्झाएको छु। सम्झी घर देखाइदिन्छु।
त्यो राँडे के हेर्थ्यो पहिलाको हाम्रो टाइम पास गर्ने जक्सन भट्टी है त, यो के माथिको के हो मोबाइल त है त, यो हाम्रो भट्टी पहिलाको। अब त तास खेल्थ्यो है केटाहरू, हिलोमा झाक्यो सोल्टीले। खत्री गाउँ है त यो माथि के, खत्री गाउँ हुँदै गोर्खा पुगिन्छ। यो के हाम्रो धारपानी सरको घर आइपुग्यो। कोच पनि रहेछ सर, पिन्ची नआयो क्या हिँड्दा सर। यहाँ नि बिजोग हुन्थ्यो पहिला त बाटो यार, अहिले त फ्रिली भयो क्या।
Good afternoon.
ओइ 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 के हो, एउटा हात छोडेर बोला।
बेलाउले बोलायो।
हामी भ्लगर नभए पनि हामी अब ट्याक्क लाएर भ्लगर जसरी आइरहेछ। तर यस्तोमा दामी आउँछ नि भिडियो क्या, यस्तो जङ्गलको बिचमा होइन ट्याक्क सिन। ऊ पारीकै धार चाहिँ त्यो माथिकै धारचे डाँडा हो हाम्रो। त्यहाँ जाने नि एकचोटि रहर त छ, अब कहिले गइन्छ कुनै। किन पऱ्यो भने
तेल जोगाउनु पऱ्यो।
है त, हामी तेल पनि जोगाउँछ है केटा हो कहिले काहीँ त। के भयो क्यामेरा यार, मङ्गीले गर्दा स्टार्ट बन्द गरेर हिँडेको छ होला, तर रिस्की हो, यसरी के हिँड्नु हुँदैन है सोल्टीहरू।
हामी हिँड्ने नि, अरू के हिँड्नु ल। अलि हेल्प को को त?
दिदी।
को माया दिदी मात्र?
अर्को खोइ एउटा बहिनी।
स्टार्ट गरेर हिँड्न क्या, मलाई त डर लाग्छ। मङ्गिनी मङ्ग्यो त अब के गरौँ त अब। झ्याप्पै झ्याप्पै आए बन्दै लर्को तनेर। खोइ त्यहाँ ठुलो बोर्ड थियो, सम्झिले होइन भएको यहाँको।
अब 100 मिटरमा आइपुग्यो।
ल देउराली स्वास्थ्य चौकी जाने बाटो यो चाहिँ।
भइसक्यो पुरै।
ओइ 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 बिस्तारै हुन्छ होला यो बाटो पनि पछि। अहिले के होइन, अबको 10 वर्षपछि के हुनसक्छ चान्सेस छ। वेट नाप्न पऱ्यो यार, बढाइ गऱ्यो। 79 किलो पुगिरहेको अस्ति त। ल नयाँ हस्पिटल छ हाम्रो क्या यहाँ, पुलिस चौकी जस्तो देखाएको थियो आम्मा। हस्पिटल रङ यस्तो होइन नि खास।
रासपा रङ जस्तो छ त।
भने नयाँ सरकारको रङ हो क्या यो नि यार। भन्दै काटिँदैन यार। कस्तो सँग राखेको छ केटोले, पार्किङै गर्न जान्दैन सोल्टी।